Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Hong Kong आन्दोलनको विधेयकमा अमेरिकी राष्ट्रपतिले हस्तक्षेप गरेपछि चीनले अमेरिकी युद्धपोत भ्रमण स्थगित गरिदिएको छ। साथै अमेरिकी गैर सरकारी संस्था एनजीओलाई पनि प्रतिबन्ध लगाइदिएको छ। पछिल्लो अमेरिकी गतिविधिलाई अमेरिकाको अनुचित व्यवहार भन्दै चीन सरकारले यस्तो निर्णय गरेको जनाएको छ। हङकङ जाने अमेरिकी युद्धपोतको आवेदनलाई चीन सरकारले स्थगित गरिदिएको विदेश मन्त्रालयका प्रवक्ता हुआ चुनियाङले बताएकी हुन्। चुनियाङले सोमबार नियमित न्युज ब्रिफिङको क्रममा यस्तो जानकारी दिएकी हुन्। अमेरिकालाई गल्ती सुधार्न र हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न हामी आग्रह गर्दछौँ। आवश्यक परेको खण्डमा हङकङको स्थायित्व र समृद्धि साथै चीनको सार्वभौमिकताका लागि चीनले नयाँ कदम चाल्न सक्नेछ, उहाँले भनिन्। गत साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हङकङ आन्दोलनको विधेयकमा हस्तक्षेप गरेपछि नै चीन रुष्ट हुँदै आएको हो। चीनले गत अगस्तमै हङकङ प्रवेशका लागि अमेरिकी दुई नौसेनाको आग्रह बिना कारण अस्वीकार गरिसकेको छ। हङकङ प्रदर्शनमा भने अमेरिकाको पक्षमा नाराबाजी हुन थालेको छ। अमेरिकाले आफ्नो स्वतन्त्रताको पक्षमा पहल गरिदिएको भन्दै प्रदर्शनमा अमेरिकी झण्डा नै फहराइएको छ। दक्षिण प्रान्त टापुको देश सामोआमा दादुराको प्रकोपका कारण 2 महिना यता मात्रै 50 बालबालिकाको मृत्यु भएको छ। अनियन्त्रित रूपमा प्रकोप बढ्न थालेपछि सरकारले सङ्कटकाल घोषणा समेत गरेको छ। साथै सरकारले देशभर बसोबास गर्ने आम नागरिकलाई भ्याक्सिन लगाउन आग्रह गरेको छ। प्रकोपकै कारण सरकारले सबै स्कुल बन्द गर्नुका साथै सार्वजनिक जमघट गर्न पनि दिएको छैन। गत अक्टोबर यता 53 जनाको ज्यान गएकोमा 50 जना बालबालिका थिए, जसमध्ये एक वयस्क र 2 किशोरीको मृत्यु भएको हो। मृत्यु हुने बालबालिका मध्ये अधिकांश 4 वर्ष मुनिका थिए, जसमध्ये 23 जना त 1 वर्ष मुनिका थिए भने 25 जना 1 वर्षदेखि 4 वर्ष उमेर समूहका थिए। सरकारी तथ्याङ्क अनुसार 1100 भन्दा धेरै अस्पताल भर्ना भएका बालबालिकामध्ये 180 जना उपचाररत छन् र 19 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। यहाँका अधिकारीहरूले दादुराका भाइरल न्युजिल्यान्डबाट विस्तार भएको बताएका छन्। न्युजिल्यान्डकी प्रधानमन्त्री जकिन्दा अर्डेनले सोमबार आफ्नो मुलुक यसको समाधानका लागि जेसुकै गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गरेकी छन्। फलस्वरूप न्युजिल्यान्डले 50 जना स्वास्थ्यकर्मीलाई हजारौं भ्याक्सिनसहित समाओ पठाइसकेको छ। यसबाहेक बेलायतले समेत यहाँ स्वास्थ्य टोली पठाउने जनाएको छ। अफगानिस्तानको काबुलमा हतियारधारीको आक्रमणमा 2 गुप्तचर अधिकारी मारिएका छन्। काबुलमा सोमबार एक हतियारधारीले गाडीमा लक्षित गरी गोली प्रहार गरेका हुन्। गोली प्रहारबाट 3 जना घाइते छन्। अफगान गृह मन्त्रालयका प्रवक्ता नसरत रहिमका अनुसार आक्रमणकारी प्रहरीले खोजिरहेको छ। आक्रमणकारीलाई खोजेको क्रममा प्रहरीले काबुलको पूर्वी जिल्ला 9 एरियामा सुरक्षा व्यवस्था अति कडा बनाएको छ। घटनाको जिम्मेवारी अहिलेसम्म कसैले पनि लिएको छैन। काबुलमा यसअघि भएका केही घटनामा भने तालिबान र डायसको संलग्नता रहेको थियो। युरोप प्रवेश गर्न खोज्ने 140 अवैध आप्रवासीलाई लिबियाले फिर्ता पठाएको छ। लिबियाले नियन्त्रणमा लिइराखेका ती अधिकांश आप्रवासी अफ्रिकी मुलुक सुडान र चाडका थिए। कुर्फा सहरमा लिबियाको उनीहरूलाई सम्बन्धित मुलुकसँग समन्वय गरी स्वदेश फिर्ता गरेको हो। युद्धग्रस्त तथा विपन्न विभिन्न मुलुकका आप्रवासीहरू पछिल्लो लिबिया हुँदै युरोप छिर्न कठिन समुद्री यात्राको जोखिम मोल्ने गरेका छन्। लिबिया सरकारले हालै पक्राउ गरेका 140 अवैध आप्रवासीलाई फिर्ता गरेको बारे विज्ञप्ति नै जारी गरी सार्वजनिक गरेको छ। भारतको तामिलनाडुमा पर्खाल भत्किँदा 4 परिवारका 17 जनाको मृत्यु भएको छ। भारी वर्षाका कारण सोमबार पर्खाल भत्किएर घरमाथि पर्दा यस्तो घटना भएको हो। मृत्यु हुनेमा बालबालिका पनि छन्। सोमबार बिहान स्थानीय समय अनुसार 5:30 जाँदा यस्तो घटना भएको हो। यसअघि पनि पर्खाल भत्किँदा विभिन्न स्थानमा मृत्यु हुने गरेको थियो। आफ्नै कम्पनी विरुद्ध जासुसी गरेको अभियोगमा युरोपेली विमान कम्पनी एयरबसले 16 कर्मचारीलाई बर्खास्त गरेको छ। संस्थाको नियम विपरीत ती कर्मचारीले अन्य संस्थाका लागि जासुसी गरेको एयरबसको आरोप छ। तर ती कर्मचारीलाई यसबारे पूर्ण विवरण कम्पनीले दिएको छैन। कम्पनीका गोप्य तथा सीमित कागजात ती कर्मचारीसँग भेटिएको कम्पनीको स्रोत उद्धृत गर्दै जर्मन मिडियाले उल्लेख गरेका छन्। साथै कम्पनीले केही कर्मचारीमाथि अनुसन्धान गरिरहेको पनि बताएको छ।
विश्व पशुपन्छी अधिकार दिवस अधिकांश देशमा विभिन्न कार्यक्रम गरी मनाइयो। स्पेनमा मनाइएको जनावर दिवसले भने धेरैलाई चकित तुल्यायो। यो दिवस मनाउने क्रममा पशुपन्छीलाई काटमार गर्ने कामको विरोध गर्दै 70 जना अभियन्ताहरू नाङ्गै सहरमा सुते। नाङ्गो शरीरमा नक्कली रगत पोखेर उनीहरूको बार्सिलोना सहरमा विरोध जनाएका हुन्। डेली मेलका अनुसार ब्ल्याक फ्राइडेको रूपमा क्याटालोनिया स्क्वायरमा उनीहरूले विरोध प्रदर्शन गरेका हुन्, जुन भिडियो फुटेज अहिले सामाजिक सञ्जालमा पनि व्यापक सेयर गरिएको छ। हरेक वर्ष हजारौं पशुपन्छीको हत्या तथा दुर्व्यवहारलाई रोक्नुपर्ने उनीहरूको माग छ। यस्तो अनौठो विरोध प्रदर्शनको कार्यक्रम पशु अधिकार संस्था अनिमा नेचुरलिस्टको आयोजनामा भएको हो। प्रदर्शनको क्रममा उनीहरूको पीडा आनन्ददायक हुँदैन भन्दै नाराबाजी समेत गरेका थिए। भुवा तथा छाला उद्योगका लागि पशु हत्या जायज नभएको भन्दै उक्त संस्थाले आन्दोलनबारे ट्विटरमा समेत उल्लेख गरेको छ। अनिको नेचुरलिस्टका अनुसार चीनका लत्ता कपडाका लागि बिरालो र कुकुरको प्रयोग हुँदै आएको छ। साथै युरोपमा हरेक वर्ष भुवा तथा छाला प्रयोगका लागि 3 करोड भन्दा धेरै पशु बलि दिने गरिएको छ।